आज मिति 2081 साल चैत महिनाको 10 गते आइतबार, तदनुसार मार्च महिनाको 23 तारिक 2025 चैत कृष्ण पक्ष नवमी तिथि। आज विश्व मौसम विज्ञान दिवस। आज बिहान 6:04 जाँदा काठमाडौँ उपत्यकामा झुल्किएको घाम भरे साँझ 6:16 अस्ताउनेछ। अब सुरु गरौँ तपाईको आजको राशिफल।
सुरुमा मेष राशि,
व्यस्तता बढ्नुका साथै अनुकूलता वृद्धि हुने समय देखिन्छ। प्रेम र मित्रताको बन्धन कसिने समय भए पनि परिस्थितिले अप्ठ्यारो चुनौतीहरूसँग सम्झौता गराउने सम्भावनाका बावजुद प्रयत्न गर्दा सहयोगीका माध्यमबाट फाइदा उठाउन सकिने भए पनि गोपनीयतामा भने विशेष ध्यान पुर्याउनुहोला।
वृष राशि,
समय उत्तम रहेकोले नयाँ काम प्रारम्भ हुनुका साथै विभिन्न अवसरले पछ्याउन सक्छन्। प्रशंसकहरू बढ्नेछन् भने नाम दाम र इनाम हात पार्ने समय रहेको छ। बिछोडिएका आफन्तसँग भेटघाट हुनुका साथै स्वादिष्ट भोजनमा रमाउने अवसर पनि प्राप्त हुनेछ। रमाइलो जमघटले आनन्द दिलाउनुका साथै पराक्रम वृद्धि हुने समय पनि रहेको छ।
मिथुन राशि,
आजको दिन राम्रो रहेकोले पुराना मित्रजनसँग भेटघाटको अवसर जुर्नेछ। केही नोक्सानी भए पनि पछिसम्म फाइदा हुने काममा लगानी गर्ने अवसर प्राप्त हुनेछ। व्यापारमा राम्रै लाभ हुने योग रहे पनि स्वास्थ्यमा केही कमजोरी पनि अनुभूति हुनेछ। केही बाध्यतापूर्ण काममा जुट्नुपर्ने योग रहेकोले सहयोगको आशा देखाउनेहरूले झुक्क्याउन सक्छन्, सचेत रहनुहोला।
कर्कट राशि,
आजको दिन कामको सन्दर्भमा शक्तिशाली व्यक्तिहरूसँग प्रतिस्पर्धा हुन सक्छ, तर बुद्धिको उपयोगले धेरैलाई आफ्नो पक्षमा लिन सकिनेछ। भविष्यका लागि विशेष काममा जग बसाउने अवसर जुट्नुका साथै तारिफयोग्य काम सम्पादन हुनाले थप मौका जुट्न सक्छ। तथापि अवसर प्राप्त भए पनि काममा हात हाल्नु अघि राम्ररी विचार पुर्याउनु आवश्यक हुनेछ।
सिंह राशि,
नयाँ काममा हात हाल्ने अवसर जुट्न सक्ने तथा विगतको सफलताले थप काम गर्न हौसला प्रदान गर्नेछ भने अभिप्रेरित गर्नेहरूले रचनात्मक काममा प्रवृत्त गराउन सक्छन्। रोकिएको काममा दोहोर्याएर प्रयत्न गर्नु उचित हुनेछ। परिवारजनसँगको सम्पर्कले मनमा आनन्द मिल्नेछ, तर ईर्ष्या गर्नेहरूप्रति भने आजको दिन विशेष सावधान रहनुहोला।
कन्या राशि,
नयाँ कामको प्रस्ताव आउने र पहिलेका कमी कमजोरीलाई पनि सुधार गर्ने अवसर मिल्नेछ। राम्रोसँग धनार्जन हुने योग रहेकोले लगनशीलताले गुमेको प्रतिष्ठा दिलाउन सक्छ। दिगो आम्दानी हुने काम सुरु गर्ने अवसर मिल्न सक्छ। नजिकका साथीभाइ टाढिए पनि टाढाका साथीभाइ भने नजिकिन सक्छन्। आयबल वृद्धि हुनुका साथै मित्रजनको साथ पनि प्राप्त हुनेछ।
तुला राशि,
कर्मबल वृद्धि हुनुका साथै आस मारेको काम बन्नाले उत्साह जाग्ने दिन रहेको छ। उपलब्धिको स्रोत पहिल्याउन सकिने भए पनि अरूका काममा खर्च गर्नुपर्ला। योजनाहरू गोप्य राखी प्रतिष्ठा जोगाउने काम गर्नु हितकर हुनेछ। सामान्य आम्दानी भइरहे पनि अर्थ अभावले सताउन सक्छ, ख्याल गर्नुहोला। छरछिमेकमा असमझदारी बढ्न सक्ने हुनाले कुनै पनि काममा बलजफ्ती गर्नु ठिक नहुन सक्छ।
वृश्चिक राशि,
आजको दिन केही चुनौतीयुक्त रहेकोले व्यापार व्यवसायमा हुनुहुन्छ भने ठूलो उपलब्धि हासिल गर्न नसकिएला। ईर्ष्या गर्नेहरूले काममा अवरोध पुर्याउन सक्छन्। अरूको भर पर्दा धोका पाइने हुनाले गोपनीयतामा ध्यान दिनु उचित हुनेछ। शुभचिन्तकहरूको सुझावलाई बेवास्ता गर्दा धोका पाइने योग रहेकोले सचेत रहनुहोला।
धनु राशि,
दौडधुप बढे पनि बोलीको माध्यमले धेरैलाई मन्त्रमुग्ध बनाउन सकिने समय रहेको छ। मेहनत गर्दा पहिले रोकिएको कार्य पूर्णता र प्रतिफल प्राप्त हुनेछ। खर्च लागे पनि रमाइलो यात्रा हुन सक्ने सम्भावना रहेको छ। दिगो फाइदा हुने काममा लगानी गर्ने अवसर जुटे पनि आश्वासन दिनेहरूले झुक्क्याउन सक्छन्, सचेत रहनुहोला।
मकर राशि,
अवसरका लागि केही दौडधुप गर्नु परे पनि रोकिएको कामहरू बिस्तारै बन्नेछन्। धन तथा भौतिक वस्तु लाभ हुने समय रहेको छ। गरिएको कामको राम्रै मूल्याङ्कन पनि हुनेछ। व्यापार तथा साझेदारीमा पनि फाइदा हुनेछ। समुदायको हक हितको संरक्षण गर्दै धेरैको भलाइ हुने काम गर्न सकिएला। प्रेमभाव बढ्नुका साथै दायित्व पूरा हुनेछ।
कुम्भ राशि,
धनार्जनको अवसर मिल्ने समय रहे पनि आँट गर्न नसक्दा योजना कार्यान्वयन नहुन सक्छ। आजको दिन आफ्नो नातेदारहरूसँग विवाद वा झैझगडामा पर्न सकिनेछ। सावधानीका साथ बोली र व्यवहार गर्नु उचित हुनेछ। आर्थिक समस्या पनि पर्न सक्ने तथा सवारी साधनको प्रयोग गर्दा आज विशेष सावधानी अपनाउनु हितकर हुनेछ।
अन्त्यमा मीन राशि।
आजको समय निकै नै शुभदायी रहेको छ। विचारले धेरैलाई प्रभावित पार्न सकिनेछ भने प्रशंसकहरू पनि बढ्नेछन्। चुनौतीहरू पन्छ्याउँदै रोकिएको काम पनि कार्य सम्पादन हुनेछ। तर फाइदाको पछि लाग्दा साथीभाइ टाढिन सक्छन्, सचेत रहनुहोला। नसोचेको ठाउँबाट धनार्जन हुने योग हुनुका साथै प्रेमभाव वृद्धि हुनेछ। दर्शकवृन्द, राशिफलले जे जस्तो भने पनि तपाईको आजको दिन शुभ बितोस्। हामी फेरि भोलि नयाँ राशिफलका साथ उपस्थित हुने नै छौँ। हाम्रो यस च्यानललाई लाइक, सेयर, सब्सक्राइब अनि कमेन्ट गर्न नभुल्नुहोला भन्दै आजलाई भने म लगायत मेरा सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। नमस्कार।